बल र चाल भनेको यो फोर्स च्याप्टर हो। यो
मोसन एन्ड फोर्स हो सर।
फोर्स एन्ड मोसन हो यो। यो फोर्स च्याप्टरबाट 5 मार्क्सको क्वेसन हो, यसलाई पनि हामीले फोकस गर्छौँ। त्यसपछि तरङ्ग, तरङ्ग भनेको यो वेभ, वेभ च्याप्टरमा लाइट सम्बन्धी हामीले पढ्नु छ। सो यो वेभ च्याप्टरबाट 7 मार्क्सको क्वेसन आउँछ। सो यसलाई पनि हामीले के गर्छौँ, फोकस गर्छौँ, ठिक छ। त्यसै गरी ल ठिक छ, यो स्क्रिनहरूमा किरमिर चाहिँ नगर्नु है। ल म कन्टिन्यू गरेँ। त्यसै गरी अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेको विद्युत तथा चुम्बकत्व, यसको 5 मार्क्स हुन्छ, यो च्याप्टर पनि हामी फोकस गर्छौँ, ठिक छ। त्यसै गरी अब केमिस्ट्रीमा त्यस्तो बढी मार्क्सको क्वेसन आउँदैन, तैपनि यो 4 मार्क्सको भन्नाले तत्त्वहरूको वर्गीकरण, क्लासिफिकेसन अफ एलिमेन्ट, यो पनि इम्पोर्टेन्ट च्याप्टर हो, यसबाट पनि लङ क्वेसन आउँछ, यो पनि हामी फोकस गर्छौँ। लास्टमा यो सम ग्यासेस, यो च्याप्टरहरू। सो टोटल हाम्रो प्लानमा कति छ, यो 1 2 3 4 5 6 7 8, यो 8वटा च्याप्टर हामीले चाहिँ कन्टिन्यू गर्छौँ, ठिक छ। अब यसमा हामीलाई लङ क्वेसन आउने सम्भावना कहाँ कहाँ छ त्यो हामी हेर्छौँ। ल अब यहाँ ध्यान दिऊ है। जस्तै यहाँ लङ क्वेसन आउने पोसिबिलिटी हामीले कहाँ कहाँ देख्यौँ, यहाँ ICT chapter information communication and टेक्नोलोजीबाट एउटा लङ क्वेसन छ, यो भइहाल्यो। त्यसपछि वंशानुक्रम हेरिडिटी च्याप्टरबाट एउटा लङ क्वेसन छ। त्यसपछि यो स्क्रिनमा कोर्नेको
हजुर सर, के भयो भन्नु त?
यो स्क्रिनमा कोही स्टुडेन्टहरू यस्तो कोरिरहेको छन्, यसलाई ब्लक गरिदिनु न, स्टुडेन्टहरूले स्क्रिनलाई केही नगर्न मिल्ने भने।
तिमीहरू नकेर है, नबोल, नभए म यहाँबाट त्यो भोइस अफ गरिदिन्छु र त्यो अफ गरिदिन्छु है।
अनि त्यहाँ लक गर्न पनि मिल्छ, मलाई अलिक टाइम लाग्छ यसको सेटिङ खोज्नु।
गरिदिइसकेँ, ल पढाउनु।
ल, त्यसै गरी
के भयो सर प्रब्लम?
ल यहाँ हेर है, लङ क्वेसन चाहिँ आउने सम्भावना यहाँबाट पनि छ, ब्लड सर्कुलेसन च्याप्टरबाट। त्यसै गरी लङ क्वेसन आउने यहाँ हिटबाट छ। त्यसै गरी लङ क्वेसन आउने भनेको तरङ्गबाट छ र लङ क्वेसन आउने भनेको ग्यासहरूबाट छ। तत्त्वहरूको वर्गीकरणबाट पनि एउटा लङ क्वेसन आउने सम्भावना हुन्छ, यसमा चाहिँ दिएको छैन, तर यो च्याप्टर पनि हामीलाई इम्पोर्टेन्ट छ है। सो यो सब च्याप्टरहरूबाट लङ क्वेसन आउने सम्भावना छ। अनि म सोचिरहेको थिएँ कि म हेरिडिटी भनेको वंशानुक्रम सुरु गर्नको लागि, किनकि हेरिडिटीबाट सबभन्दा बढी भन्नाले 7 मार्क्सको क्वेसन यसबाट आउँछ, ठिक छ। सबैले समझमा आयो? यो भर्खर मैले जुन कुरा भने यो भनेको तिमीहरूको इक्जाममा आउने यो ग्रिडको कुरा हो कि यो च्याप्टरबाट लङ क्वेसन आउँछ र कुन च्याप्टर कति मार्क्सको हो, कतिको इम्पोर्टेन्ट हो, त्यो कुराहरू हामी डिस्कस गर्छौँ, ठिक छ। अब ल अब हामी हेरिडिटीबाट सुरु गर्छौँ।
हेरिडिटीलाई पुरै च्याप्टरै मलाई पढाउनु पर्छ कि इम्पोर्टेन्ट टपिकहरू मात्र डिस्कस गर्दा हुन्छ?
मैले उनीहरूलाई म्युट गरिदिएछु सर, म्यासेज हेर्नु न।
ए, भनेको छन् कि वेब पढाउनु न सर, वेबै सुरु गरिदियो। ठिक छ, म वेबबाटै सुरु गरिदिइरहेको छु। ल, वेबको लागि एकैछिन है, यसको पिडिएफ म सेयर गर्छु। ल।
इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन गरे मात्र हुन्छ सर।
के भयो?
इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिभिआई क्वेसन गरे हुन्छ क्या, पार्ट चाहिँ पहिल्यैबाट पढेको छ, एटलिस्ट सबैले पढे होला।
म इम्पोर्टेन्ट टपिकहरू मात्र डिस्कस गरिदिन्छु। ल, मैले वेबको इम्पोर्टेन्ट टपिकहरू मात्र सेयर गरेँ है। जस्तै हामीलाई वेबमा सबभन्दा इम्पोर्टेन्ट भन्नाले म रिफ्र्याक्सनबाट सुरु गरेँ है। ल, यसको लागि मैले व्हाइट बोर्ड नै सेयर गरेँ, यसलाई हटाएर। ठिक छ। ल, हाम्रो टपिक हुन्छ यहाँ रिफ्र्याक्सन अफ लाइट। यो भनेको प्रकाशको आवर्तन हो। ठिक छ। फेरि यो स्क्रिन कोर्ने काम चाहिँ नगर्नु। स्क्रिन कोर्ने काम चाहिँ बन्द गर्नुपर्छ। ल, अब ध्यान दिनु है। यो रिफ्र्याक्सन अफ लाइटमा हामीले के पढ्नु छ, जस्तै एउटा ग्लासलाई भयो, ग्लासलाई भनेको डेन्सर मिडियम हो, त्यसलाई हामी डेन्सर मिडियम भन्छौँ। किन? किनकि यहाँ लाइटको स्पिड घटेर जान्छ। माथिको रेयर मिडियम भयो, रेयर मिडियम किन? किनकि यसमा लाइटको स्पिड के बढेर जान्छ। ठिक छ। सो रेयर मिडियम भनेको त्यस्तो खाले मिडियम जहाँ लाइटको स्पिड बढ्छ।
रिफ्र्याक्सन अफ लाइट भनेको प्रकाशको आवर्तन।
प्रकाशको आवर्तन लेख्ने अप्सन नै आएन, एकैछिन है, म एकचोटि फेरि बोर्डले सेयर गर्छु। ल, अब आयो। ठिक छ। ल, सो बाहिर चाहिँ हाम्रो रेयर मिडियम भयो, ग्लास चाहिँ हाम्रो डेन्सर मिडियम भयो। अब कुनै पनि रे अफ लाइट जब रेयर मिडियमबाट डेन्सर मिडियममा जान्छ भने स्पिड लाइटको घट्छ, जसले गर्दा अब रेयरबाट डेन्सरमा आउँदाखेरि यो नर्मलनिर बेन्ड हुन्छ। यो बेन्ड कहाँ भयो? नर्मलनिर, ठिक छ। त्यसै गरी जब डेन्सरबाट रेयरमा जाँदाखेरि लाइटको स्पिड बढ्छ। लाइटको स्पिड बढेको कारणले यो नर्मलबाट टाढा बेन्ड हुन्छ। नर्मलबाट के भयो? टाढा बेन्ड भयो। अब यसको नामहरू हामी दिइहाल्यौँ, जस्तै एओ इन्सिडेन्ट रे भयो, एमएनलाई हामीले नर्मल मान्यो, त्यसै गरी ओ र यो पोइन्टलाई मैले ओ ड्यास माने, यो नर्मललाई तलको मैले एम ड्यास एन ड्यास माने, ठिक छ। सो ओ ओ ड्यास यो रिफ्र्याक्टेड रे भयो, यहाँ हामी यसलाई के लेख्यो? इन्सिडेन्ट रे। त्यसै गरी ओ ओ ड्यासलाई हामीले के लेख्यो? रिफ्र्याक्टेड रे। यो इन्सिडेन्ट रे र नर्मलको बिचको एङ्गललाई एङ्गल अफ इन्सिडेन्ट भनिन्छ, जसलाई एङ्गल आईबाट रिप्रेजेन्ट गरिन्छ। सो एङ्गल I भयो हाम्रो एङ्गल अफ इन्सिडेन्स। त्यसै गरी यो नर्मल ओएन र रिफ्र्याक्टेड रे को बिचको एङ्गललाई हामीले एङ्गल अफ रिफ्र्याक्सन भन्छौँ, जसलाई हामीले एङ्गल आरबाट रिप्रेजेन्ट गर्छौँ। एउटा रिलेसन छ, refractive index mu is equal to यो sine of angle of incident र साइन अफ एङ्गल अफ रिफ्र्याक्सनको ratio. So mu is equal to sine angle I by sine angle R. यो बेसिक टपिकहरू छन् जुन कि याद गर्नुपर्ने हो, ठिक छ। अब यसबाट इक्जाममा के के क्वेसनहरू आउँछन्, जस्तै लज अफ रिफ्र्याक्सन गरेर आउँछ। सो लज अफ रिफ्र्याक्सन भनेको दुईवटा छ। एउटा लले के भन्छ, इन्सिडेन्ट रे, नर्मल र रिफ्र्याक्टेड रे यो तिनटै एउटै पोइन्टमा आएर बस्छन्। फेरि यो स्क्रिनलाई यस्तो मैले भनेको थिएँ कि तिम्रो नचलाऊ। स्क्रिनलाई लक गर्न मिल्छ कि मिल्दैन?
हजुर सर, के भयो?
स्क्रिनमा फेरि बच्चाहरूले चलाइदिरहेछन्, केही केरमेट गरिदिरहेछन्, यसलाई लक गर्न मिल्छ कि मिल्दैन?
ए ल पख्नु है त, अब हेर्नु त, अहिले पनि के हेरिरह?
पुरै फिगर नै केरिहाल्यो।
तिमीहरू बदमासी नगर है, म रिमुभ गरिदिन्छु यहाँबाट है। राम्रोसँग पढाउनु दियो सरलाई। ल सरलाई स्टार्ट गर्नु।
यसलाई हामीले त्यो सेक्युरिटीमै गएर एकैछिनमा म सेटिङमा हेर्छु। यहाँ सेटिङमा पाएन। ल अब ध्यान राखौँ है। सो यसबाट क्वेसन कस्तो खाले आउँछ? फर्स्टमा लज अफ रिफ्र्याक्सन, यसका तिनवटा ल छन्, ठिक छ। फर्स्ट ल के छ? एओ यो भनेको इन्सिडेन्ट रे, ओ ओ ड्यास यो भनेको रिफ्र्याक्टेड रे र एमएन यो भनेको नर्मल। यो तिनटै एउटै पोइन्ट ओमा मिल्छन्। यो पोइन्टलाई हामी भन्छौँ पोइन्ट अफ इन्सिडेन्ट। यसलाई हामी के भन्छौँ? पोइन्ट अफ इन्सिडेन्ट, ठिक छ। र एउटै प्लेनमा बस्छन्। यो फर्स्ट ल भयो। सेकेन्ड लले के भनेको छ? रे अफ लाइट जब रेयरबाट डेन्सरमा जान्छ भने यो नर्मलनिर बेन्ड हुन्छ, ठिक छ। र डेन्सरबाट रेयरमा जान्छ भने नर्मलबाट टाढा बेन्ड हुन्छ।
नर्मल भनेको एमदेखि एनसम्म, यसलाई हामी के मान्छौँ? नर्मल। थर्ड लले के भन्छ? यदि हामीले sine of angle of incident र साइन अफ एङ्गल अफ रिफ्र्याक्सनको रेसियो लियो भने त्यो रेसियो के हुन्छ? Refractive index. यसलाई हामी स्नेल्स ल भन्छौँ। यसलाई के भनिन्छ? स्नेल्स ल। ठिक छ, यो तिनवटा ल याद गर्नुपर्ने हो। अनि यसका फिगरहरू बुकमा पनि छ, जुन कि एक्जामको लागि यो इम्पोर्टेन्ट छ। ठिक छ, त्यसपछि ल अब तपाईहरुसँग बुक होला, बुकमा यो सानातिना डेफिनेसनहरू छन्, त्यो डेफिनेसनहरू खासै हामीलाई काम लाग्दैन। एउटा सानो टपिक छ ल्याटरल सिफ्ट, यसको बारेमा म केही कुराहरू भनिदिइरहेको छु है। ल्याटरल सिफ्ट भनेको जस्तै भर्खर हामीले के पढ्यौँ, म माथिकै फिगर युज गरिदिइरहेको छु। ल यही फिगरमा अब हामीले के पढ्यो भर्खर, फेरि यो फिगरमा के एडमिट गरिदियो। ल हेर है, इन्सिडेन्ट रे एदेखि ओसम्म भयो। यदि यो ग्लास स्ल्याब नभएको भए इन्सिडेन्ट रे सिधा जान्थ्यो। यो जुन फिगर छ यो इन्सिडेन्ट रेको, यो इन्सिडेन्ट रे। तर यो ग्लास स्ल्याबले गर्दा अब रे बाहिर कहाँबाट कहाँ निस्किरहेको छ? यो एबाट सी निस्किरहेको छ। यो एदेखि सी जुन रे छ यसलाई हामी भन्छौँ इमर्जेन्ट रे। यो इन्सिडेन्ट रे र इमर्जेन्ट रे को बिचको जुन पर्पेन्डिकुलर डिस्टेन्स हो, यो पर्पेन्डिकुलर डिस्टेन्सलाई हामी के भन्छौँ? ल्याटरल डिस्प्लेसमेन्ट, या यसलाई हामीले ल्याटरल सिफ्ट पनि भन्छौँ। सो ल्याटरल सिफ्ट भनेको इन्सिडेन्ट रे र इमर्जेन्ट रे को बिचको पर्पेन्डिकुलर डिस्टेन्स हो। ठिक छ, ल ठिक छ। कसैलाई केही क्वेसन सोध्नु छ भने मेसेज गर्नु, जरुरी छ अनि मात्र मेसेज गर्नु। तपाईँहरूको मेसेज 45 वटा आइसकेको छ, त्यो पनि अब त्यति पढ्नको लागि फुर्सद पनि छैन। ल यो भयो है। एकजनालाई क्रिटिकल एङ्गल भनेको के हो त्यो सोध्नु भएको छ, यसको लागि म अगाडि अझै बढ्छु। ल यसको लागि म क्रिटिकल एङ्गलबाटै सुरु गरिदिरहेको छु है। अब ध्यान दिनु, जस्तै भर्खर हामीले के पढ्यो, यो ग्लास स्ल्याब भयो, रे अफ लाइट डेन्सरबाट रेयर मिडियममा गयो भने यो नर्मलबाट टाढा जान्छ। सो मानिहाल्नु हामीले रे अफ लाइटलाई डेन्सरबाट यदि रेयरमा पठायो भने नर्मलबाट टाढा गयो। म डेन्सर मिडियममा यदि एङ्गल अफ इन्सिडेन्ट बढायो भने यसको रेयर मिडियममा एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्छ। ठिक छ, बढाउँदा बढाउँदा अब एउटा सर्टेन एङ्गल अफ इन्सिडेन्ट डेन्सर मिडियमको लागि एङ्गल अफ रिफ्र्याक्सन कति भयो? 90 डिग्री। त्यसो भए यो जुन डेन्सर मिडियमको एङ्गल अफ इन्सिडेन्ट हो, यसलाई हामी के भन्छौँ? क्रिटिकल एङ्गल भन्छौँ। यसका केही इक्जाम्पलहरू छन्, जस्तै ग्लासको लागि क्रिटिकल एङ्गल 42 डिग्री छ। यसको मतलब के भयो? यदि हामीले ग्लासको स्ल्याब लियो, ग्लासको स्ल्याबमा यो नर्मल छ, हामीले एङ्गल अफ इन्सिडेन्ट ग्लास स्ल्याबबाट 42 डिग्री बनाएर यदि पठायो भने यसले एङ्गल अफ रिफ्र्याक्सन कति बनाउँछ? 90 डिग्री बनाउँछ र रिफ्र्याक्टेड रे यसको सर्फेसबाट यहाँबाट पास हुन्छ। ठिक छ। यसको अर्को इक्जाम्पल हामी के लिन्छौँ? जस्तै वाटरको क्रिटिकल एङ्गल 49 छ। 49 छ भने अब यो वाटरको सर्फेस भयो, वाटरको सर्फेसमा यदि हामीले एउटा नर्मल ड्र गर्यो, वाटरबाट कुनै रे इन्सिडेन्ट भएको छ त्यो 49 डिग्री एङ्गलमा भने अब यसको एङ्गल अफ रिफ्र्याक्सन कति हुन्छ? 90 डिग्री भएर जान्छ र यो वाटरको सर्फेसबाट बाहिर आउँछ। ठिक छ। सो क्रिटिकल एङ्गल भनेको the angle of incident in denser medium for which the angle of refraction in rare medium becomes 90 degree. यसलाई नेपालीमा हामी चरम कोण पनि भन्छौँ। ठिक छ। त्यो चरम कोण भन्नाले हामीले के बुझ्यौँ कि यदि इन्सिडेन्ट कोण सघन माध्यमको, यसलाई हामी सघन माध्यम भन्छौँ। सो यदि डेन्सर मिडियमको इन्सिडेन्ट एङ्गलले गर्दा रेयर मिडियममा incident angle of refraction 90 degree बनेको छ भने त्यो एङ्गल अफ इन्सिडेन्टलाई, डेन्सर मिडियमको एङ्गल अफ इन्सिडेन्टलाई हामी के भन्छौँ? क्रिटिकल एङ्गल या चरम कोण भन्ने गर्छौँ। ठिक छ। त्यसै गरी यसको एउटा अर्को टपिक पनि छ, टोटल इन्टर्नल रिफ्लेक्सन, जसलाई हामी सर्टकटमा TIR हामी भन्ने गर्छौँ। यसको मतलब बुझ्यौँ भने हामीले यदि यो ग्लासको केसमा जसको क्रिटिकल एङ्गल कति छ? 42 डिग्री, हामीले एङ्गल अफ इन्सिडेन्ट यदि क्रिटिकल एङ्गलभन्दा पनि बढायो भने एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्रीभन्दा बढेर आउँछ र सेम डेन्सर मिडियममा यो रिफ्लेक्ट भएर जान्छ। यसको मतलब के भयो? जस्तै मैले यहाँ फिगर बनाएँ, यो ग्लास भयो, यो नर्मल भयो। ग्लासको लागि हामीले क्रिटिकल एङ्गल 42 डिग्री मानेका छौँ। यदि मानिहाल्न कि हामीले अब ग्लासबाट इन्सिडेन्ट एङ्गल पठाइरहेको छौँ 43 डिग्री, क्रिटिकल एङ्गलभन्दा बढी, सो यसको जुन एङ्गल अफ रिफ्र्याक्सन बन्छ त्यो पनि 90 डिग्रीभन्दा बढी हुन्छ, जसले गर्दा अब यसको रिफ्र्याक्टेड रे फेरि त्यही डेन्सर मिडियममा वापस फर्केर आउँछ अनि यो टोटल इन्टर्नल रिफ्लेक्सन भयो। यसलाई हामी के भन्छौँ? Total internal reflection. यो रिफ्लेक्सन भएको कारणले अब यो जुन एङ्गल 43 डिग्री छ, यो पनि एङ्गल कति भएर जान्छ? 43 डिग्री भएर जान्छ। सो टोटल इन्टर्नल रिफ्लेक्सनको लागि दुईटा कन्डिसन चाहियो। एउटा रे अफ लाइट डेन्सरबाट रेयरमा पास गर्नु पर्यो, दोस्रो चाहिँ एङ्गल अफ इन्सिडेन्ट डेन्सर मिडियमको क्रिटिकल एङ्गलभन्दा पनि बढी हुनु पर्यो। यो टोटल इन्टर्नल रिफ्लेक्सनको भयो। ठिक छ। त्यसपछि आयो अब क्रिटिकल एङ्गलका एप्लिकेसनहरू जुन कि सर्ट क्वेसनमा आउने गर्छ। यसलाई ल यो यसै बुकको माध्यमले हामी डिस्कस गर्छौँ। ल यो फिगरहरू एक्जाममा सर्ट क्वेसनमा आउँछ है, यसलाई म एक्सप्लेन गरिदिइरहेको छु। ल सुरुवात हामी यो फिगरबाट गर्छौँ। जस्तै मानिहाल्नु यो एउटा राइट एङ्गल प्रिजम हो। राइट एङ्गल प्रिजम भन्नाले यो एङ्गल 90 डिग्री भयो र यो एउटा आइसोसेलेस ट्रायङ्गल पनि हो, त्यही भएर यसलाई हामीले आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल बन्छ, ठिक छ। सरी, प्रिजम होइन, यो ट्रायङ्गल पनि, यसलाई प्रिजम लिँदा पनि भयो, प्रिजम पनि मेकानिजम हुन्छ। सो आइसोसेलेस छ भने यो साइड र यो साइड इक्वल हुन्छ, जसले गर्दा यो एङ्गल र यो एङ्गल पनि इक्वल भएर जान्छ। यो 45 हुन्छ र यो एङ्गल पनि कति भएर जान्छ? 45 नै भएर जान्छ, ठिक छ। क्वेसनमा के कस्तो खाले आउँछ, कुनै पनि रे यहाँबाट पास भयो भने यो रे डायग्रामलाई हामीले कम्प्लिट गर्नुपर्छ, ठिक छ। यसलाई कम्प्लिट गर्ने तरिका के छ, जस्तै हामीले के पढेका छौँ, यो ग्लास स्ल्याब हो, हामीले यहाँ नर्मल ड्र गर्यो। कुनै पनि रे यदि नर्मलबाट सिधा गइरहेको छ भने त्यो बेन्ड हुँदैन, त्यो सिधा जान्छ। यहाँ पनि के भयो, यो नर्मलबाट पास भइरहेको छ, यहाँ नर्मल ड्र गर्यो भने ठ्याक्कै यो नर्मलबाट पास हुन्छ, यो सिधा जान्छ, ठिक छ। त्यसपछि अब यो ग्लास डेन्सर मिडियम भयो, माथिको बाहिर रेयर मिडियम भयो। डेन्सरबाट रेयरमा जाँदाखेरि यहाँ रिफ्र्याक्सन हुन्छ। रिफ्र्याक्सनको लागि हामी के गर्छौँ, ठ्याक्कै यो पोइन्टबाट हामीले एउटा नर्मल ड्र गर्छौँ। नर्मल ड्र गर्दाखेरि यसले जुन एङ्गल बनाउँछ यो 45 डिग्री एङ्गल बनाउँछ, किन यो एङ्गल 45 भएको कारणले यो एङ्गल पनि कति बन्छ, 45 नै बन्छ। अनि यो ग्लास हो, ग्लासको क्रिटिकल एङ्गल कति हुन्छ, 43। यसको मतलब यो एङ्गल अफ इन्सिडेन्ट जुन कि डेन्सर मिडियममा छ क्रिटिकल एङ्गलभन्दा बढ्यो, जसले गर्दा यहाँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ र फेरि यो जो रे छ यही डेन्सर मिडियममा फर्केर वापस यहाँ आउँछ। अनि यो एङ्गल अफ रिफ्र्याक्सन कति बनाउँछ, फेरि यहाँ केरमेट भयो, यहाँ एङ्गल अफ रिफ्र्याक्सन बनाउँछ 45 डिग्री, ठिक छ। अब यो डेन्सर मिडियम बाहिर रेयर मिडियम, यदि हामीले नर्मल ड्र गर्यो भने यो रे नर्मलबाट पास भइरहेको छ, यहाँबाट यो सिधा जान्छ, अनि यसै चाहिँ यसको रे डायग्राम कम्प्लिट हुन्छ, ठिक छ। सो यो इक्जाममा सोधेको कम्प्लिट the रे डायग्राम। त्यसै गरी अब हामीले यो डायग्रामलाई डिस्कस गर्छौँ। यो डायग्रामलाई डिस्कस गर्नको लागि ल यसलाई म क्लियर गरिदिरहेको छु है। अब अर्को रे डायग्रामको कुरा गरौँ। जस्तै अब हामीले यो रे डायग्रामलाई कम्प्लिट गर्नु छ भने अब ध्यान दिनु है। फेरि यहाँ के भयो, ल यो पनि एउटा राइट एङ्गल ट्रायङ्गल हो, यो एङ्गल 90 डिग्री, यो आइसोसेलस हो, आइसोसेलस राइट एङ्गल ट्रायङ्गल हो। यो साइड यो साइड इक्वल भएको कारणले यो 45 डिग्रीको एङ्गल छ भने यहाँ पनि 45 डिग्रीको एङ्गल बन्छ, ठिक छ। अब हामीले के गर्नु छ, एउटा रे यहाँबाट पास भइरहेको छ, क्वेसनमा आयो कि यो रेखाचित्रलाई कम्प्लिट गर्नुहोस् या कम्प्लिट the रे डायग्राम। यसलाई हामी के गर्छौँ, जस्तै बाहिर रेयर मिडियम, भित्र डेन्सर मिडियम, रेयरबाट डेन्सरमा यहाँ रिफ्र्याक्सन हुन्छ। नर्मल यदि हामीले ड्र गर्छौँ भने यो नर्मल यसैबाट जान्छ, जसले गर्दा यहाँबाट यो सिधा गयो। सिधा जाँदाखेरि अब फेरि यो भित्रको डेन्सर मिडियम, बाहिर रेयर मिडियम, अब यहाँ पनि रिफ्र्याक्सन हुन्छ। रिफ्र्याक्सन भएको कारणले अब यसको सर्फेसबाट एउटा पर्पेन्डिकुलर हामीले ड्र गर्यौँ, ठिक छ। यो पर्पेन्डिकुलर ड्र गर्दाखेरि इन्सिडेन्ट रेले नर्मलसँग जुन एङ्गल बनाएको छ यो 45 डिग्री बनायो। अनि हामीलाई के थाहा छ, यदि केरमेट तपाईँहरू गर्नुहुन्छ भने कसरी पढाउनु, यो एङ्गल 45 डिग्री बन्यो। अनि हामीलाई के थाहा छ कि ग्लासको क्रिटिकल एङ्गल हुन्छ 42 डिग्री। अब क्रिटिकल एङ्गल भन्दा यो एङ्गल अफ इन्सिडेन्ट बढी छ भने अब यहाँ टोटल इन्टर रिफ्लेक्सन भयो। सो टोटल इन्टर रिफ्लेक्सनले गर्दा फेरि यो रे वापस डेन्सर मिडियममा फर्केर आयो, ठिक छ। अब यो पनि एङ्गल कति बनायो, 45 नै बनायो। त्यसपछि अब यदि हामीले यहाँ नर्मल ड्र गर्यो भने यो एङ्गल पनि कति बन्छ, 45, जुन कि क्रिटिकल एङ्गलभन्दा बढी भयो। र 45 भनेपछि यहाँ पनि टोटल इन्टर रिफ्लेक्सन हुन्छ, फेरि यो सिधा वापस यहाँबाट आउँछ, ठिक छ। यो एङ्गल अफ रिफ्र्याक्सन पनि 45 नै बनाउँछ। यसको रे डायग्राम यो भयो। यो रे डायग्रामहरू तपाईँहरूलाई समझमा आयो कि आएन? यो टोटल इन्टरनल रिफ्लेक्सनका एप्लिकेसनहरू छन्, यसका अझै एप्लिकेसन छ, जस्तै डायमन्ड स्पार्क ब्राइटली, किन डायमन्ड यो एकदम ब्राइटली टल्किन्छ।
यस्ता खाले क्वेसनहरू एक्जाममा सोधेको छ। यसलाई हामीले कसरी डिस्कस गर्छौँ? जस्तै डायमन्डको क्रिटिकल एङ्गल हुन्छ 24 डिग्री र डायमन्डको सेपलाई यस्तो तरिकाले काटिएको हुन्छ कि कुनै पनि रे डायमन्डमा पास हुँदाखेरि त्यसले एङ्गल अफ इन्सिडेन्ट 24 भन्दा बढी बनाउँछ, जसले गर्दा यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ। एउटा होइन, त्यहाँ मल्टिपल टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ। मानिहाल्नुहोस् हजारौँ रे यदि भित्र गयो भने सबै हजारौँ रेमा टोटल इन्टरनल रिफ्लेक्सन भएर हजारौँ रेहरू बाहिर निस्किन्छ, जसले गर्दा डायमन्ड चाहिँ ब्राइटली स्पार्क गर्छ। ठिक छ। एउटा अझै क्वेसन त्यसमा के सोधेको छ, यदि हामीले काँचलाई, काँच भनेको ग्लासलाई डायमन्डको सेपमा काट्यो भने के यो डायमन्ड जस्तै स्पार्क गर्छ, टल्किन्छ? डायमन्ड जस्तै टल्किँदैन। किन? किनकि ग्लास काँचको क्रिटिकल एङ्गल हुन्छ 42 डिग्री, ठिक छ, जसले गर्दा यसमा बढी टोटल इन्टर्नल रिफ्लेक्सन हुन सक्दैन। किन? 42 डिग्री क्रिटिकल एङ्गल बढी भयो, एङ्गल अफ इन्सिडेन्ट चाहिँ अब टोटल इन्टर्नल रिफ्लेक्सन सबै हुनको लागि 42 भन्दा बढी बनाउनु पर्यो, जुन कि यो सम्भव हुँदैन। त्यही भएर डायमन्डमा क्रिटिकल एङ्गल कम भएको कारणले बढी टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ र बढी डायमन्ड टल्किन्छ। ग्लासमा क्रिटिकल एङ्गल धेरै भएको कारणले, 42 डिग्री भएको कारणले ग्लासमा चाहिँ बढी टोटल इन्टरनल रिफ्लेक्सन हुँदैन। यसलाई यसरी बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी यसको अर्को एप्लिकेसन छ मिराज, यसको बारेमा म डिस्कस गर्छु है। ल, यो मिराज भनेको एक किसिमको अप्टिकल इल्युजन यसलाई भनिन्छ। यसलाई के भनिन्छ? Optical illusion. यो अप्टिकल इल्युजन भनेको जुन कुरा हामीलाई देखिन्छ तर वास्तवमा त्यो भ्रम हुन्छ भन्नाले हेरेको कुरा सही हुँदैन, त्यसलाई हामी मिराज भन्छौँ, ठिक छ। जस्तै यसको बेस्ट इक्जाम्पल दिएको छ, डेजर्ट एरियामा या पिच रोड जहाँ एकदम गर्मी हुन्छ, यो तराईनिर जब वैशाख ज्येष्ठको मौसम हुन्छ, एकदम गर्मी हुन्छ, त्यति बेला हामी के हेर्छौँ? पानीको हामीले अंश हेर्छौँ। पानीको अंश भनेको हामीले पानी छ भनेर जस्तो लाग्छ र वास्तवमा त्यो पानी हुँदैन। या डेजर्ट एरियामा पनि हामीले लाग्छ कि तल पानी छ, ग्राउन्डमा पानी छ, तर वास्तवमा त्यो पानी हुँदैन। अब यस्तो भ्रम कहाँबाट आयो त्यसको बारेमा हामी डिस्कस गर्छौँ है। सो मिराज भन्नाले नै भ्रम हो, हेरिन्छ तर वास्तवमा त्यो हुँदैन। अब यस्तो भ्रम कसरी उत्पन्न भयो यसको लागि एउटा म इक्जाम्पल लिन्छु। जस्तै यो डेजर्ट एरिया भयो, यो डेजर्टको ग्राउन्ड भयो। अब डेजर्ट या मरुभूमि बालुवाले बनेको छ, बालुवाको स्पेसिफिक हिट क्यापासिटी कम हुन्छ, भनेको विशिष्ट ताप धारण क्षमता कम हुन्छ, जसले गर्दा बालुवा छिटै तात्छ। बालुवा छिटै तातेको कारणले माथि जुन हावाको लेयर छ, जस्तै यो एउटा हावाको लेयर बनायो, यो अर्को हावाको लेयर बनायो, अब यो ग्राउन्डको नजिकमा जुन हावा छ त्यो बढी तात्छ, बढी तातेको कारणले त्यो माथि उडेर जान्छ, किन ड्राई एयरको डेन्सिटी कम हुन्छ, जसले गर्दा त्यो माथि उडेर जान्छ। अब माथि उडेर गयो भनेको तल कुन मिडियम बन्यो? यो रेयर मिडियम, ठिक छ। त्यसपछि जति हामी माथि जान्छौँ डेन्सिटी बढ्दै जान्छ र डेन्सर मिडियम बन्दै जान्छ, ठिक छ। अब यो फेरि किरिसक्नु भयो, यसमा म फिगर कसरी भन्नु? ल अब ध्यान देऊ है। सो जति हामी माथि गयो डेन्सिटी के हुन्छ? बढ्दै जान्छ। म एकचोटि फेरि भन्छु यसमा डेन्सिटी किन बढ्यो, एकैछिन म्यासेजहरू। ल अब ध्यान देऊ है। म एकचोटि फेरि भने, ग्राउन्ड डेजर्टको ग्राउन्ड बालुवा मात्रै हुन्छ, जसले गर्दा बालुवाको स्पेसिफिक क्यापासिटी कम छ, छिटै तातिन्छ। बालुवाको माथि जुन एयर छ त्यो पनि हिट हुन्छ, हिट भएर त्यो पनि तातिन्छ र तातेर माथि जान्छ, जसले गर्दा तल चाहिँ डेन्सिटी कम हुन्छ र रेयर मिडियम बन्छ, ठिक छ। जति हामी माथि जान्छौँ त्यति चाहिँ टेम्परेचर कम हुन्छ, चिसो हुन्छ र माथि चाहिँ डेन्सर मिडियम बन्दै बन्दै जान्छ। अब मानिहालौँ कि एउटा रुख यहाँ छ, ठिक छ। अब यो रुखबाट रे जुन पास भइरहेको छ, यो डेन्सर मिडियमबाट कहाँ गइरहेको छ? रेयर मिडियममा। डेन्सर मिडियमबाट रेयरमा जाँदाखेरि it bend away from normal, यो नर्मलबाट के हुन्छ? टाढा बेन्ड हुन्छ। त्यसै गरी एउटा यस्तो कन्डिसन आउँछ जसमा यसको एङ्गल अफ इन्सिडेन्ट क्रिटिकल एङ्गलभन्दा पनि घट्छ अनि यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ। टोटल इन्टर्नल रिफ्लेक्सन भएको कारणले फेरि यो डेन्सर मिडियममा रिफ्लेक्ट भएर आउँछ। यहाँ एउटा अब्जर्भर छ, यो अब्जर्भरले यो ट्रीको इमेज यहाँ तल बनेको हेर्छ, यसको सिधा ठ्याक्कै तल बनेको यसको इमेज हेर्छ। यो कस्तो खाले इमेज बनेको हेर्छ? जस्तै पोखरीमा कुनै रुखको इमेज तल बनेको छ, त्यस्तो खाले इमेज बनेको हेर्छ र यो मान्छेलाई एउटा इल्युजन हुन्छ कि तल पानी होला अनि मात्रै यो पोखरी के अरे यो ट्रीको या रुखको इमेज तल बनेको छ। यही भ्रमलाई हामी के भन्छौँ? मिराज भन्छौँ, जुन कि टोटल इन्टर्नल रिफ्लेक्सनबाट भएको छ, ठिक छ। यो मिराजको मेकानिजमलाई पनि टोटल इन्टर्नल रिफ्लेक्सनबाट हामी एक्सप्लेन गर्छौँ। त्यसै गरी ल अब यसका अरू एप्लिकेसनहरू पनि छन् जुन कि हामीले बुझ्नुपर्छ। जस्तै लाइट पाइप, इक्जाममा लाइट पाइपको बारेमा पनि सोधेको छ है। लाइट पाइप भनेको के हो? लाइट पाइप भनेको यो एउटा फाइबरले बनेको, फाइबर भनेको ग्लासले भनौँ, ग्लासले बनेको पाइप हो। भित्र चाहिँ खाली हावा हुँदैन है, पुरै ग्लास नै हुन्छ। यो ग्लास रड जस्तै पुरै भित्र के हुन्छ? ग्लास हुन्छ, यसमा भित्र हावा चाहिँ हुँदैन। अब यो लाइट पाइप काम कसरी गर्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ है। जस्तै मानिहालौँ कुनै अब्जेक्ट यहाँ छ, ठिक छ, अब्जेक्टबाट लाइट गइरहेको छ भित्र। अब भित्र यो डेन्सर मिडियम हो, सिसाले बनेको छ या काँचले बनेको छ, यो डेन्सर मिडियम हो। मानिहालौँ यसको क्रिटिकल एङ्गल छ 42 डिग्री। अब यो भित्र डेन्सर छ, बाहिर जान खोजिरहेको छ, डेन्सर टु रेयर मिडियम भयो। हामीले यहाँ के गर्छौँ? एउटा नर्मल ड्र गर्छौँ। नर्मल ड्र गर्दाखेरि अब यो जुन एङ्गल छ, यो एङ्गल चाहिँ क्रिटिकल एङ्गलभन्दा बढी हुन्छ, जसले गर्दा यो बाहिर जान सक्दैन, टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ, फेरि यहाँबाट भित्रमै रिफ्लेक्ट भएर जान्छ, यहाँबाट भित्र फेरि रिफ्लेक्ट भएर गयो। यो पोइन्टमा पनि डेन्सरबाट बाहिर रेयरमा जान खोजिरहेको छ, यहाँ पनि हामीले एउटा नर्मल ड्र गऱ्यौँ। नर्मल ड्र गरेपछि यो एङ्गल क्रिटिकल एङ्गलभन्दा बढी आयो, टोटल इन्टरनल रिफ्लेक्सन भयो, फेरि यहाँबाट यहाँ रिफ्लेक्ट हुन्छ। सिमिलर प्रोसेस यहाँ पनि सुरु भयो, नर्मल ड्र गरेर।